सज्जनवृन्दहरू प्लस मेरो हाम्रो टिमको टिम लिडर हाम्रो डाक्टर गोविन्द कोइराला केस बराल सर, मैले धेरैलाई सम्बोधन गर्न छुटाएँ, माइन्ड नगर्नु होला, सबैमा हार्दिक अभिवादन छ। अब यो अर्ग्यानिक फार्ममा को कुरा गर्दाखेरि मलाई के सम्झना आइराखेको छ भने देशमा अहिले सरकारले, प्रधानमन्त्रीले मात्र न, हामीले आफ्नो आवश्यकता अनुसारको, दक्ष अनुसारको काम अनि काम अनुसारको माग त्यो प्राप्त गर्नको लागि के छ भने धेरै युवा मित्रहरूले हेरिसक्नुभयो होला dirty picture, entertainment, entertainment and entertainment भने जस्तै उत्पादन, उत्पादन र उत्पादन, फेरि पनि उत्पादन। उत्पादन नभएसम्म हामी त्यो आर्थिक विकास र समृद्धिमा जान सक्दैनौँ। अहिले हामीसँग प्राप्त, सरकारसँग प्राप्त भइराखेको यो जुन ब्युरोक्रासी छ यसलाई चुस्त दुरुस्त बनाउने पाटो एउटा छ। त्योभन्दा बाहेक के त भने उत्पादनमा नगइकन हामी आर्थिक वृद्धि र समृद्धिमा जान सक्दैनौँ बिल्कुलै। अब यो आर्थिक वृद्धि र समृद्धिको कुरा गर्दाखेरि, उत्पादनको कुरा गर्दाखेरि पार्टीले कुनै समय उत्पादन ब्रिगेडको कुराहरू गर्यो। मैले माथि पन्ध्र डरलाई गएर शिक्षाको त्यो उत्पादन ब्रिगेड मलाई दिनुहोस् पनि भने है। अब यो विभिन्न ठाउँमा घुम्दै गयो, अहिले हुँदाहुँदै लोकेन्द्र विष्ट कमरेड कालो धानको खेती गर्न साँगातिर साँखुतिर कता बस्नु भएको छ होइन, उहाँले पनि कुनै बेला त्यो गर्नुभएको थियो। तर के भने जे नाराहरू त्यो बेलामा पार्टीले दिए अहिले पनि दिइराखेको छ। यो कुराहरूलाई हामीले जनताले आत्मसात नगरेसम्म र हरेक ठाउँबाट think globally but act locally त्यो तरिकाले नगरेसम्म देशको विकास हुन सक्दैन। र यसमा हामी सबैले लाग्नुपर्छ, हातेमालो गर्नुपर्छ। र जतिसुकै शून्य भए पनि त्यसको अगाडि एक नउभिएसम्म त्यो शून्यको केही अर्थ हुँदैन। त्यो एकको अगाडि शून्य उभियो त शून्य एक नै हुन्छ, एकको पछाडि शून्य आयो भने 10, 100, 1000 हुनसक्छ। यो बनाउने क्रममा रामबहादुर गौतम सरले जे गर्नुभएको छ एक भएर उभिनु भएको छ र उहाँहरू जस्तो धेरै रामबहादुरहरू देशभरि नै हुनुपर्छ भन्ने मलाई लाग्छ। जहाँसम्म यो अर्ग्यानिक काउ फार्मको कुरा छ, काभ्रे त पहिलादेखि नै अब 2-3 वर्ष नै भइसक्यो मलाई लाग्छ दुधमा आत्मनिर्भर भइसकेको छ। अब यो इतिहासहरू मलाई थाहा छ कि मेरो परिवारमा सबै खालको साथीहरू हुनुहुन्छ, आफन्तहरू हुनुहुन्छ है। प्लस यसलाई मैले नजिकबाट निहालिराखेको छु र अब देशलाई नै यी कुराहरूमा आत्मनिर्भर बनाउनुको लागि पनि यो फार्मले योगदान गर्न सक्छ है। अब यसलाई भोलि भनौँ न फन्डिङ जुटाउने क्रममा हाम्रो डाक्टर कोइराला हुनुहुन्छ यहीँ, हामी आइएफसीसँग पनि कुरा गर्न सक्छौँ। जस्तो बुद्धहरूले पनि वर्ल्ड ब्याङ्कसँग एडिबीसँग कुरा गर्न गइरहेको छ। अहिले भेटनरीपट्टिको अरू पनि कम्पनीहरूले त्यो गरेका छन्। अहिले भर्खर पनि कुरा भएको छ हाम्रो भेटनरी एसोसिएसनको शीतल काजी श्रेष्ठ चिन्नुहुन्छ होला होइन, उहाँ पनि अस्ति ताका यही कुरा मसँग गर्दै हुनुहुन्थ्यो। त्यही भएर हामी लिङ्क गर्न सक्छौँ, त्यो आफ्नो ठाउँमा छ। जहाँसम्म मैले उत्पादनको कुरा गरिसकेँ, यहाँनिर कुराहरू प्रष्ट छन् है। अब त्योभन्दा बाहेक मैले अहिले देखेको के भने यहाँ जुन किसिमले काम भइरहेछ, यहाँ सँगसँगै के भने रिसर्च सेन्टरको पनि कुरा छ। रिसर्च सेन्टरको कुरा भइसकेपछि मैले शिक्षाको कुरा जोड्न खोज्दै थिएँ कि हामी यहाँ कृषि र पशुपालनको कलेजको लागि पनि म चाहिँ हृदयदेखि नै अगाडिदेखि नै शुभकामना दिन चाहन्छु। आग्रह मात्र होइन कि मैले शुभकामना पनि भने। म आफै पनि शिक्षामा अहिले पनि एडुकेसन म्यानेजमेन्टमा लागिरहेको मान्छे हुँ र यसमा लामो अनुभव मेरो छ। म पहिला इन्जिनियरिङ काउन्सिलमा म रजिस्ट्रार थिएँ। हामी झन्डै 43वटा जति विधाहरू त्यहाँ छन्, त्यसमध्ये agriculture engineering plus rural civil and rural engineering यो दुइटाले यो कुरालाई छुन्छ। यसमा धेरै कुराहरूको ब्लेन्ड छ र हाम्रो इन्जिनियर भाइहरूले यो कुराहरूलाई लिएर छोटो समयमा केही तयार गरेर ल्याउनु भएको छ। छोटो सूचनाको आधारमा केही तयार गरेर ल्याउनु भएको छ, त्यो उहाँहरूले कुरा गर्नुहुन्छ। प्लस मलाई लाग्छ अहिले बोल्ने क्रममा थोरै म हाम्रो पन्तनगरको गोल्ड मेडलिस्ट हाम्रो एग्री इकोनोमिस्ट डाक्टर गोविन्द कोइरालाजीलाई म बोल्न हुन आग्रह गर्छु र फेरि पनि धन्यवाद।
दिन चाहन्छु। अब एउटा चाहिँ अलिकति भूमिका भनौँ है, उहाँहरूले चाहिँ यो एग्रिकल्चर पर्सपेक्टिभ प्लान भन्छ नि, दीर्घकालीन कृषि योजना, यो बनाउने मान्छेको नाउँ थियो John W Miller, John Miller भन्छ नि, अब जोन मेलर। अहिले उहाँ चाहिँ न्युयोर्कमा पसल थापेर बसिरहनु भएको छ। उहाँले रुकुमबाट अल्लो लगेर अल्लोको कोट बेच्ने पसल राख्नु भएको छ। उहाँले एउटा चाहिँ प्रेजेन्टेसनमा उहाँले के भन्नुभएको थियो भनेदेखि नेपालको बारेमा, नेपालको कृषिको बारेमा खास गरी Nepal is growing but not developing, Nepal बढिरहेछ है, तर विकास चाहिँ भएको छैन। किनभनेदेखि एकदम निर्वाहमुखी खेती भयो है। अब चाहिँ विकास गर्नका लागि यस्ता किसिमको योजनाहरूको जरुरी छ। अनि त्यो भावनाले हामीले चाहिँ उहाँसँग सम्पर्क गरेर यसलाई चाहिँ एउटा स्वरूप दिने चाहिँ कोसिस गरिरहेको छौँ।
त्यसमा मेरो पनि अलिकति थोरै भूमिका छ। अनि मैले चाहिँ कृषिलाई के भनेको छु भनेदेखि बेचारा कृषि भन्छु कि बिचारा कृषि कसैले चाहिँ वास्ता गरेको छैन। अब उहाँहरू जस्तो चाहिँ इन्टरप्रिनियरहरू उहाँहरू जस्ता बाहेक धेरै जसोले यसलाई चाहिँ पुरै निर्वाहमुखी रूपमा लिएका छन्। तर यसरी चल्दैन कृषि। कृषि चल्नलाई यस्ता यस्ता योजना आउनुपर्छ। अनि त्यो भयो भनेदेखि 60%भन्दा 80% जति मान्छेहरू चाहिँ कृषिमा लागेका छन्। अनि त्यो जिडिपीमा कन्ट्रिब्युसन कति भन्दाखेरि 30-32%। अहिले अलिअलि बढिरहेको छ। अहिले उहाँहरू जस्ता इन्टरप्रेनरहरू आएर अलिकति चाहिँ केही देखिन्छ, नत्र भनेदेखि यो पुरै निर्वाहमुखी भएको छ। अब यही कन्टेक्स्टमा अब बेचारा भने हुनाले अब यो क्षेत्र, यो कृषिलाई चाहिँ सहयोगको ठुलो आवश्यकता छ। सहयोग कसलाई भने उहाँ जस्ता इन्टरप्रेन्योरहरूलाई है, जसले चाहिँ अलिकति यसलाई आधुनिकीकरणपट्टि लैजान सक्छन् है, मोडर्नाइजेसन। अब गाई पाल्ने भनेर त्यो गाईको चाहिँ प्रथा नेपालमा के छ भनेदेखि गाई चाहिँ यो उनीहरूले बिजनेसको हिसाबले पाल्दै पाल्दैन, वनमा छोडिदिन्छन्, जे खाएर आउँछ खान्छन्। अब वनमा छोडेको कारणले के भइरहेछ भनेदेखि हाम्रा गाईहरू सानसाना भइरहेछ। त्यो के कारण भने इनब्रिडिङको कारणले है, त्यो जेनेटिकल्ली रिलेटेड बिचमा चाहिँ सम्बन्ध भएपछि त्यसबाट निस्किने जुन अफस्प्रिङ हुन्छ त्यसको चाहिँ साइज सानो हुन्छ। अब हाम्रा गाईहरू चाहिँ बाख्राका साइजमा पुग्न लागेका छन् भन्ने पनि कुरा छ है। अब त्यही सिलसिलामा हामीले चाहिँ यस्तो किसिमको चाहिँ उद्योगको चाहिँ बढावा होस् देशमा भनेर हामीले चाहिँ के गर्नुपर्छ भनेदेखि उहाँ जस्ता इन्टरप्रेन्योरहरूलाई सहयोग गर्नुपर्छ र सम्मानित गर्नुपर्छ भन्ने मलाई लाग्छ है। अब त्यसपछि त्यही कुरा मैले भनेको छु, Nepal has largely been adopting a crude system of livestock rearing. Crude के एकदम चाहिँ ओल्ड सिस्टम भनौँ न, र चाहिँ यो चाहिँ के पनि नाफा होला भन्ने दृष्टिकोणै नराखेर चाहिँ गरिरहेको छ। अहिले यसले गर्दाखेरि कृषिको जिडिपीमा कन्ट्रिब्युसन बढ्न सकेको छैन। त्यो हुनाले चाहिँ यसलाई उल्ट्याउनु जरुरी छ। This must be reverse. अनि त्यही कारणले जुन यो योजना बनाइएको छ यसमा चाहिँ के भनेदेखि एउटा मूल कारण के छ भनेदेखि हामीले चाहिँ कृषिको डाटा हेर्न सक्छौँ है। यो दुध र मिल्क एन्ड मिल्क प्रोडक्ट्स भन्छन्, हामी छोटकरीमा एमएमपी भन्छौँ है। एमएमपीमा चाहिँ डेटा हेर्दाखेरि के देखिन्छ भने यत्रो सबैले गाई पाल्दा पाल्दै भैँसी पाल्दा पाल्दै पनि हामी अझै पनि दुग्ध पदार्थ पाउडर दुधहरू इम्पोर्ट गरिरहेको छौँ। अब यो ट्रेन्ड रोकिएन भनेदेखि हाम्रो चाहिँ फरेन एक्सचेन्ज जति कमाउँछौँ टुरिज्म अरू अरू सेक्टरबाट, अनि त्यो चाहिँ फेरि फिर्ता जान्छ, उनीहरू कहाँ जति आउँछ त्योभन्दा बढी फिर्ता जान्छ। त्यो हुनाले यस्ता प्रोजेक्टहरू अझ आउनु पर्यो र उहाँहरूलाई चाहिँ सहयोग नेपाल सरकारबाट हुन आवश्यक छ। अब यो चाहिँ फेसिलिटी कस्तो हो भने यसमा चाहिँ ल्याबोरेटरी पनि राखेको छ, रिसर्च पनि हुन्छ यहाँ है। अब जस्तो चाहिँ एउटा एउटा रिसर्च गरेर के पत्ता लगाएको छन् भनेदेखि अब गाईले चाहिँ मेल काफ पायो भनेदेखि त्यो केही काम लाग्दैन। खास गरी यो इम्प्रुभ ब्रिडको मेल काफ भयो भनेदेखि त्यो कामै छैन, उहाँहरूले 1000 रुपियाँ दिएर चाहिँ डिस्पोज गर्नलाई चाहिँ पठाइदिनुहुन्छ है। फिमेल काफ भयो भने ठिक छ। अहिले त अब रिसर्च गरेर के पनि निकालेका छन् भने यो सेक्स सिमेन भन्ने चाहिँ पनि निकालेको छ, जसबाट चाहिँ बाछी मात्रै पैदा गर्न पनि सकिने टेक्नोलोजी आइसकेको छ। तर त्यसलाई चाहिँ प्रमोट गर्ने कि नगर्ने भनेर अझै सरकार पनि अझै कन्फ्युज भइरहेको छ, किनभनेदेखि त्यो एक हिसाबले चाहिँ अलिकति इलिगल कुरा पनि हो। र अनि त्यसपछि के भनेदेखि इम्प्लोइमेन्ट पनि हाम्रो चाहिँ एकदम राम्रो स्थिति छैन है। बाहिर जानु परिरहेको छ मान्छेहरूलाई है, कतार जाने, मलेसिया जाने यो ट्रेन्ड छ है। देशभित्रै चाहिँ उद्योग गरेर देशभित्रै रोजगारी दिलाउनु पर्ने अर्को आवश्यकता छ। अब यो डेटा हेरिहाल्नुभयो है, हामीले चाहिँ यो इम्पोर्ट कति गर्दा रहेछौँ हेर्नुहोस् है, कति ठुलो फिगर छ इम्पोर्टमा। र अब त्यही अर्को त्यही एक्सपोर्टमा हेऱ्यो भने चाहिँ हाम्रो एक्सपोर्ट एकदम चाहिँ निराशाजनक छ है। त्यो हुनाले अब यो चाहिँ बढाउनै पर्ने हुन्छ कुनै हालतमा, नत्र भने यो पाउडर दुध किनेर डेरीले पनि एउटा स्टेट अर्गनाइजेसनले पनि यो चाहिँ जनताबाट दुध कलेक्सन गर्नुभन्दा पाउडरबाट चाहिँ दुध बनाउन चाहिँ रुचाइरहेको जस्तो देखिन्छ। अब त्यो गर्दाखेरि अब यहाँ चाहिँ के छ भनेदेखि किन पनि हामीले चाहिँ एक्सपोर्ट गर्नुपर्छ भनेदेखि एक्सपोर्टको अलिकति एडभान्टेज छ नेपाललाई के। नेपालले इम्पोर्ट गर्दाखेरि 1 केजीको चाहिँ 1 लिटर अथवा 1 केजीको 31 रुपियाँ 55 पैसामा चाहिँ इम्पोर्ट गर्छौँ भनेदेखि एक्सपोर्ट गर्दा हामीले 46 रुपियाँमा गर्छौँ। त्यो हुनाले त्यसमा हामीलाई चाहिँ फाइदा चाहिँ रहेछ, तर त्यो बढाउन सकिएन कि थोरै बेचेर अलिकति बेचेर फाइदा भए मात्रै हो है, नत्र भनेदेखि यो स्थिति चाहिँ डेटाले एकदम निराशाजनक देखाउँछ। अब यो चाहिँ प्रोजेक्ट हो। कुरा गर्दाखेरि उहाँहरूले चाहिँ 300 गाई पाल्ने चाहिँ योजना राख्नु भएको छ, state of the art technology लगाएर कि। यसो चाहिँ गाउँघरमा पाले जसरी होइन कि त्यसलाई जति टेक्नोलोजी उपलब्ध छ घाँस खुवाउनलाई यो चाहिँ अब साइलेजको व्यवस्था गर्नुपऱ्यो, हेको व्यवस्था गर्नुपऱ्यो, कन्सन्ट्रेट रासनको व्यवस्था गर्नुपऱ्यो। ती सबै टेक्नोलोजीको प्याकेज युज गरेर चाहिँ अनि गर्न खोजिरहनु भएको छ, जुन चाहिँ एकदम स्वागत योग्य कदम हो होइन। त्यो हुनाले चाहिँ यो यसको चाहिँ उद्देश्य के राखेको छ भनेदेखि सेल्फ सफिसियन्सीतिर पुग्ने कोसिस गर्नुपऱ्यो। यसमा कि आत्मनिर्भर हुने, दुध र दुध पदार्थमा आत्मनिर्भर हुने चाहिँ कोसिस गर्नुपऱ्यो र त्यो उहाँहरूले डेमोन्स्ट्रेट गर्नुहुन्छ कि राम्रोसँग गरेर। अब अहिले पनि हामीले देखिहाल्यौँ कति प्रगति भएको छ र यसलाई अझ मोडर्नाइज गर्नुपर्ने आवश्यकता छ। The analysis it's profession that has a significant rewards to the effort भनेको काम गऱ्यो भने यसबाट रिटर्न चाहिँ हुने रहेछ भन्ने चाहिँ प्रुफ भइसकेको छ। त्यही हुनाले यो काम गराउने वातावरण चाहिँ बनाइदिनु पऱ्यो, यो नेपाल सरकारको दायित्व हो। अब चाहिँ के चाहियो भनेदेखि चाहिँ मैले अघि नै भनिसकेँ, फुल फ्लेजेड स्टेट सपोर्ट चाहियो। अनि त्यहाँबाट यो बिजनेसलाई स्केल अप गर्ने के, उहाँले 300 भन्नुभयो, अब अर्को पालि अर्को 5 वर्षमा आउँदाखेरि यो 1000मा पुग्या हुनसक्छ है। त्यो स्केल अप पनि गर्नु पऱ्यो, यसलाई माथि बढाउनु पऱ्यो। मोडर्नाइजेसन भने चाहिँ अब रिसर्च सिसर्च राखेर आएको जुन टेक्नोलोजी छ त्यो लेटेस्ट टेक्नोलोजी प्रयोग गर्ने स्थितिको चाहिँ हिसाबले आधुनिकीकरण पनि गर्नु पऱ्यो। र चाहिँ त्यहाँबाट चाहिँ अब सपोर्टका पोलिसीहरूमा उहाँले सपोर्ट मलाई चाहियो भनिरहनु भएको छ, तर अब स्टेटले चाहिँ अब अहिलेसम्म चाहिँ हालसम्म केही गर्न सकेको छैन जस्तो लाग्छ, तर उहाँहरूलाई चाहिँ सम्मानित गर्नै पर्छ भन्ने चाहिँ मलाई लाग्छ। यति।
नमस्कार, मेरो नाम विपुल कोइराला हो। मैले चाहिँ यो फार्मको लागि भनेर हाम्रो कम्पनीपछि चाहिँ हामीले बल्ल अरू ठाउँमा राख्छौँ, त्यसको यो हो। अनि क्वारेन्टाइन सेडमा हामीले अहिले 10वटा गाईसम्म राख्ने यो क्यापासिटीको बनाएको छौँ। अनि क्वारेन्टाइन सेडभन्दा पछाडिपट्टि अब यस्तै खालको एउटा हे सेड भनेर राखेको छौँ। यो दाना ऊहरू राख्नलाई एउटा हे सेड हुन्छ। हे सेडको पछाडिपट्टि चाहिँ एउटा गोदाम, जस्तै मेसिनेरीहरू राख्ने गोदाम, अनि अब अन्य इक्विपमेन्टहरू राख्ने गोदामहरू यहाँ हुन्छ। अनि गोदामको छेउमा एउटा मिल्किङ पार्लर हुन्छ। मिल्किङ पार्लर भनेको चाहिँ गाईलाई दुध दुहुने ठाउँ। अब अहिले यो टेक्नोलोजी लाएर मिल्किङ मेसिनबाट हामीले दुध दुहुन्छौँ। अनि हाम्रो यो मुख्य ठुलो काउ सेड भनेको चाहिँ त्यहाँ चाहिँ सबै गाईहरू हुन्छन्। त्यसमा 300वटा गाईको हामीले डिजाइन गरेका छौँ। अनि त्यो 300वटा गाईलाई चाहिँ लट लटमा हिँडाएर केही एक्सर्साइज गराएर हामीले मिल्किङ पार्लरमा ल्याउँछौँ। अनि त्यहाँ मिल्किङ पार्लरमा चाहिँ दुधलाई निकालेर हामीले चाहिँ अब बाहिर पठाउने उ गर्छौँ। अनि त्यो मिल्किङ पार्लरको उतापट्टि चाहिँ हाम्रो हिफर सेड भन्ने छ। यो हिफर सेड भनेको चाहिँ एउटा गाई चाहिँ बाछोभन्दा माथि र ब्याउनुभन्दा अगाडि चाहिँ एउटा ऊ हुन्छ। अनि त्यसलाई चाहिँ हामीले यहाँ हिफर सेडमा छुट्टै गरिराखेको छौँ। अनि हिफर सेडको पछाडि अब एआई सेडहरू छ। यो आर्टिफिसियल इन्सेमिनेसन भनेर अब त्यहाँ चाहिँ हामीले ब्रिडिङ गर्नलाई हामीले त्यसको लागि पनि ठाउँ छुट्याएको छौँ। अनि यो काउ सेडबाट आएको वेस्ट चाहिँ यो गोबरहरूलाई चाहिँ हामीले बायोग्यास प्लान्ट बनाएर चाहिँ त्यहाँको वेस्टलाई नफालेर त्यहाँबाट नै ऊर्जा उत्पादन गर्नलाई हामीले बायोग्यास उगाएको छौँ। अनि सकेसम्म हाम्रो यो फार्मभरि चाहिँ यो बायोग्यास प्लान्टबाट आएको एनर्जीले चाहिँ सबै यहीँ प्रयोग गर्ने, सकेसम्म बाहिरबाट नलिने हाम्रो उद्देश्य छ।
अब यो मुख्य भनेको काउ सेड भइहाल्यो। काउ सेड 300वटा गाईको लागि छ। काउ सेडभन्दा अगाडिपट्टि जुन यो मुख्य अगाडिपट्टिको यो ग्राउन्ड छ त्यहाँ चाहिँ हामीले बाछा बाछीको सेड भनेर राखेको छौँ। यो बाछा बाछीको सेड पनि 3 भागमा हामीले भाग लगाएको छौँ। अर्को एउटा छुट्टै ठाउँ हुन्छ, 2 महिनादेखि 6 महिनासम्म चाहिँ हाम्रो अर्को सेडमा गरेर त्यसरी हामीले डिजाइन गरेको छौँ। अनि काफ सेडभन्दा अगाडिपट्टि चाहिँ हाम्रो एउटा ग्राउन्ड जस्तोमा त्यहाँ चाहिँ एउटा गाईको स्ट्याचु राखेको छौँ हामीले। अब छिर्ने बित्तिकै एउटा गाईको स्ट्याचुले स्वागत गरेको जस्तो हुन्छ। अब यतापट्टि चाहिँ यो इन्ट्रान्सबाट छिर्ने बित्तिकै गार्ड हाउस छ, त्यहाँ गार्डले अब सबै कुरा चेक गरेर मात्र ऊ हुन्छ। अनि छिर्नुभन्दा अगाडि हामीले चाहिँ यो बायो सेक्युरिटीको पनि हामीले कन्सेप्ट लगाएको छौँ। अनि त्यो भनेको चाहिँ अब कोही मान्छे अथवा जेसुकै आउँदाखेरि त्यसलाई चाहिँ डिसइन्फेक्ट मात्र गरेर मात्र केही स्प्रेहरू गरेर मात्र भित्र छिर्न दिने, अब ताकि बाहिरको कीटाणुहरू चाहिँ हाम्रो यो फार्मभित्र आउन नसकुन् भनेर। अनि अब यो गार्ड हाउसको पछाडिपट्टि एउटा स्टोर हाउस र एडमिन ब्लक भन्ने छ। अब त्यो एडमिन ब्लकमा चाहिँ हाम्रो प्रशासनको मान्छेहरू बस्नुहुन्छ, हाम्रो अकाउन्टेन्टहरू बस्नुहुन्छ। अनि यहाँ अब यो फार्ममा ऊ भएको जेटीहरू प्राविधिकहरू त्यसमा बसेर काम गर्नुहुन्छ। अनि हामीले दुईवटा टोइलेट जस्तै दुईवटा जेन्ट्स र लेडिज चाहिँ फरक फरक टोइलेट चाहिँ हामीले डिजाइन गरेको छौँ। अनि अब उताको कर्नरमा चाहिँ एउटा रिसर्च ल्याब भनेर 2.5 तल्लाको पक्की बिल्डिङ। अब त्यो रिसर्च ल्याबमा चाहिँ इन्टरनेसनल लेभलको रिसर्च गर्नुलाई जे चाहिन्छ अब त्यही सबैको लागि ऊ राखेर हामीले डिजाइन गरेको छौँ। अनि अब अन्तिममा चाहिँ त्यो यताको कर्नरमा चाहिँ एउटा होस्टेल, बाहिर कलेजको विद्यार्थीहरू यहाँ अनुसन्धान गर्न कलेजले यहाँ पठाउन सक्छन् केही समयको लागि। अनि त्यहाँ यहाँ पठाउँदाखेरि पठाएर अध्ययन गर्दाखेरि विद्यार्थीहरू चाहिँ यही होस्टेलमा बसुन् भनेर लेडिज र जेन्ट्स होस्टेल छुट्टा छुट्टै गरेर हामीले डिजाइन गरेका छौँ। अनि यो होस्टेलको माथिपट्टि चाहिँ एउटा मिटिङ हल जस्तो पनि यतै हामीले त्यहाँ राखेको छौँ। अब यस्तै मिटिङहरू गर्नलाई केही उहरू गर्नलाई त्यो ऊ हुने भयो। अनि अब अर्को चाहिँ हाम्रो स्टाफ हाउस चाहिँ यो काउ सेडहरूको र सिक काउ सेड, बिरामी काउको सेडको बिचमा हामीले चाहिँ डिजाइन गरेको छौँ। किनभने अब केही परिहाल्यो भने हाम्रो यहाँको स्टाफले ठ्याक्क नजिकै देख्न पाउन्। यता पनि बिरामी गाईहरू छन्, यता पनि ठुलो गाईहरू छन्, यता चाहिँ प्रेग्नेन्ट गाईहरू छन्। त्यो भएर चाहिँ ठ्याक्क हामीले बिचमा चाहिँ त्यो ऊ गरेको छौँ। अनि अब सिक काउ सेड पनि ठ्याक्क त्यसकै छेउमा छ। अनि यो ठुलो काल्भिङ पेन भनेको चाहिँ गाई ब्याउन लागेपछि हामीले त्यहाँ पठाउँछौँ गाईलाई, अनि त्यहाँ ब्याएपछि फेरि यता आउँछन्, त्यो चाहिँ काल्भिङ पेन भनेर भनियो। अनि अर्को युरिन पिट र म्यान्योर पिट चाहिँ अब हाम्रो मुख्य काउसेडमा आउनेको त्यो युरिन र म्यान्योरलाई चाहिँ हामीले त्यता खाल्टो खाडल खनेर त्यहाँ चाहिँ डिस्पोज गर्छौँ। त्यस्तै गरी एउटा कुनामा चाहिँ एउटा पानी ट्याङ्की छ। अब यो हाम्रो मास्टर प्लान हो। अब अरू चाहिँ अब यो जस्तै अगाडिबाट हेर्दाखेरि हाम्रो यो प्लान चाहिँ यस्तो देखिन्छ। इन्ट्रान्स छ यहाँ, इन्ट्रान्सको छेउमा पार्किङ छ, पार्किङको छेउमा उयो क्वारेन्टाइन सेड भयो। अनि त्यस्तै गरी उता दुईवटा होस्टेल र रिसर्च सेन्टरहरू छ। यो चाहिँ हाम्रो सुरुमा अगाडिबाट देखिने भ्यू यस्तो हुन्छ। अनि यो चाहिँ यताको पछाडिबाट भ्यू देखिने, यो अब हाम्रो रिसर्च ल्याब र यो होस्टेलको चाहिँ यो भ्यू देखिरहेको छौँ हामीले, यो यस्तो भयो। अनि यो यता पछाडिबाट हेर्दाखेरि यस्तो देखिन्छ। यो बायोग्यास प्लान्ट सेतो हामीले बायोग्यास प्लान्ट देखाउन खोजेको। त्यो ठुलो गोलो भनेको चाहिँ हाम्रो काउ फार्म हो जहाँ 300वटा गाई अट्छ। अब नेक्स्ट। अनि अब अर्को साइडबाट पछाडिबाट यो एङ्गलबाट हेर्दाखेरि चाहिँ यस्तो देखिन्छ हाम्रो फार्म। अब यो चाहिँ हाम्रो 3Dमा अब टप भ्यूबाट हामीले हेलिकप्टरबाट अथवा प्लेनबाट हेऱ्यौँ भने चाहिँ हाम्रो यस्तो देखिन्छ भनेर यो अर्को भ्यू भयो। अनि काउको स्ट्याचु अहिले मैले कुरा गरेँ, काउको स्ट्याचु चाहिँ यसरी यहाँ बिचमा हामीले राख्छौँ। अनि अब होस्टेल र यो रिसर्च ल्याब त्यही भयो। सिक काउ सेड यो देखिरहेको रातो भयो। अनि अब यो मुख्य काउ सेड चाहिँ हामीले अलिकति फरक ढङ्गले डिजाइन गर्न खोजेको छौँ। यो काउ सेडमा मैले अघि भने 300वटा गाई अट्छ, तर यो 300वटा गाई चाहिँ हामीले दुई तल्ला बनाएर चाहिँ राखेको छौँ। पहिलो तल्लामा चाहिँ सबभन्दा तल्लो तल्लामा चाहिँ 150वटा गाई अट्छन्। अनि माथिल्लो तल्लामा चाहिँ 50वटा के अरे अर्को 150वटा गाई अट्छन्। अनि अब यो तल्लो तल्ला र माथिल्लो तल्लामा चाहिँ हामीले अलिकति ग्याप राखेको छौँ, 4 फिटको ग्याप। अब यो ग्याप चाहिँ किन राख्यो भन्दाखेरि गाईलाई सास फेर्नलाई चाहिँ यो सर्कुलेसन, एयर सर्कुलेसनको जरुरी हुन्छ। जस्तै यस्तो क्लोज भयो भने चाहिँ के हुन्छ भन्दाखेरि खास गरी यो बर्खाको समयमा माथिबाट पानी आइरहेको हुन्छ अनि गाईले सास फेरेको हुन्छ, अनि त्यो सास चाहिँ सबै यहाँ माथि जम्मा भएर बस्छ। अनि माथिको पानी आएपछि त्यो फेरि त्यो जम्मा भएको हावा चाहिँ भेपोर चाहिँ फेरि तलै आएर गाईको शरीरमा लाग्छ अनि गाईलाई निमोनिया हुने यस्तो हुने डर हुन्छ। त्यही भएर यसलाई यस्तो काउ फार्महरू डिजाइन गर्दाखेरि माथि चाहिँ हामीले यसरी प्वाल राख्नुपर्छ। यो प्वाल राखेपछि चाहिँ हाम्रो हावाहरू मिथेन ग्यासहरू चाहिँ बाहिर निस्किन पाउन् भनेर त्यसरी राखेको हुन्छौँ। अनि अब यो मेकानाइजेसन पनि गरौँ, हामीले गर्नुपर्छ भनेर चाहिँ यो गाई फार्ममा दाना दिँदाखेरि, चारा दिँदाखेरि मान्छेहरूले दिँदैनन्। हाम्रो डिजाइन अनुसार चाहिँ यहाँ बिचमा एउटा ट्र्याक्टर हुन्छ। यो हाम्रो रातो देखेको चाहिँ ट्र्याक्टर वे हो। ट्र्याक्टर जान्छ, ट्र्याक्टरले चाहिँ दुईतिर खाना हालिदिन्छ अनि दुईतिरबाट गाईहरू बसेर खान सक्छन्। अनि त्यस्तै गरी यो ट्र्याक्टर यसरी गएर फेरि माथि पनि, माथिल्लो तल्लामा पनि यो घुमेर जान सक्छ। त्यस्तै गरी माथि पनि दिन पायो अनि दिएपछि फेरि फर्किन सक्छ, ताकि अब यो लेबरको कन्जम्सन पनि सकेसम्म कम होस् भनेर हामीले त्यसरी डिजाइन गरेको छौँ। नेक्स्ट। अनि अब यो अहिले मैले भनेको क्वारेन्टाइन सेडको हाम्रो प्लान चाहिँ यस्तो छ। इन्ट्रान्स दुईतिरबाट छ, एकतिरबाट छिर्यो, त्यहाँ अब 8वटा गाईहरू बस्न सक्यो अनि अर्कोतिरबाट निस्किन सक्छ। अनि छेउछेउमा यो हाम्रो चाहिँ युरिन पिटहरू छ, त्यो गौँधहरू चाहिँ निस्केर चाहिँ हाम्रो युरिन पिटसम्म जानलाई हामीले युरिन पिटको पनि उ राखेको छौँ। नेक्स्ट। अनि यो काउ सेड मैले अघि भनिराखेको त्यो ग्याप चाहिँ यो ग्याप हो। यो ग्यापले गर्दाखेरि हावा चाहिँ सजिलोसँग बाहिर निस्किन पाउँछ। नेक्स्ट। ल हस्, हाम्रो उ गरे।
तपाईलाई यो भिडियो मन पर्यो, हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्नुहोस्। तपाईले हामीलाई सामाजिक सञ्जाल फेसबुक, ट्विटरमा पनि फलो गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ।